पितॄन् नमस्ये निवसन्ति साक्षात् ये देवलोकेऽथ महीतले वा तथान्तरिक्षे च सुरारिपूज्या ते मे प्रतीक्षन्तु मनोपनीतम्। हरि ओम नमो नारायण। युट्युब च्यानललाई अवलोकन गरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूमा हार्दिक नमन। सदा जस्तै आज पनि यहाँहरूका समक्षमा श्राद्धसँग सम्बन्धित र यो पितृपक्षसँग सम्बन्धित विषयहरूलाई लिएर यहाँहरूका समक्षमा उपस्थित भइसकेका छौँ। आजको प्रसङ्गमा हामीले विशेष गरी पितृहरूका लागि प्रिय वस्तु के हो भन्ने विषयमा चर्चा गर्न गइरहेका छौँ। विशेष गरी वास्तवमा भन्ने हो भने सबैको एक एक प्रिय वस्तु अवश्य पनि हुन्छ, सबैलाई मनपर्ने र मन नपर्ने वस्तुहरू अवश्य पनि हुन्छ। त्यस्तै गरी पितृहरूलाई कुन वस्तु अर्पण गर्दा उपयुक्त हुन्छ र कुन वस्तु अर्पण चाहिँ गर्नु हुँदैन भन्ने पनि विषय छ। त्यसैसँग सम्बन्धित रहेर आज हामीले यहाँहरूलाई विशेषतः पितृहरूका लागि पवित्र मानिएको वस्तु र पितृहरूले बढी रुचाउने प्रकारका वस्तुहरूको विषयमा यहाँहरूलाई हामीले जानकारी दिन गइरहेका छौँ। उच्छिष्टं शिवनिर्माल्यं वान्तञ्च मृतकर्पटं श्राद्धे सप्त पवित्राणि दौहित्रः कुतपस्तिलाः। विशेष गरी श्राद्धमा 7 वस्तुलाई अति पवित्र मानिएको छ र विशेष गरी उच्छिष्टम बाछाले चुसेर बाँकी रहेको जुन दुध छ, भनाइको मतलब जुन गाई गौमाताको दुग्धबाट बाछो अथवा बाछा तृप्त भइसकेपछि बाँकी रहेको जुन दुध छ त्यो दुधलाई दोहन गरेर हामीले पितृहरूका लागि निवेदन गर्नु अत्यन्तै पवित्र मानिएको छ। त्यस्तै गरी गङ्गाको जललाई श्राद्ध कर्ममा पितृकर्ममा प्रयोग गर्नु अत्यन्तै उपयुक्त मानिन्छ। त्यस्तै गरी महको प्रयोग पनि श्राद्धमा अत्यन्तै महत्त्वपूर्ण मानिएको छ। त्यस्तै गरी रेशम किराहरूको बाट बनेको जुन वस्त्र, रेशमी वस्त्रहरू पनि श्राद्धका निमित्त अत्यन्तै उपयुक्त मानिन्छन्। दौहित्र छोरीतर्फको नाति, जो श्राद्ध गर्दैछौँ छोरीतर्फको नाति, हामी त्यही भएर ज्वाइँ भानिजलाई पुज्ने जुन प्रचलन छ, छोरीतर्फको नाति पनि अत्यन्तै पितृहरूका लागि पवित्र र प्रिय मानिन्छ। अनि कुतपकाल भनेको जब मध्याह्नको समय छ त्यसलाई पनि विशेष गरी पवित्र मानिन्छ। र त्यस्तै गरी कुतपकाल सँगसँगै तिललाई पनि श्राद्धमा अत्यन्तै पवित्र मानिएको छ। यो कुतपको विषयमा, कुतपकाल अथवा कुतप वस्तुहरूका विषयमा भने मत्स्य पुराणमा एउटा श्लोक पाइन्छ। मध्याह्नः खड्गपात्रं च तथा नेपालकं बलः रौप्यं दर्भास्तिला गावो दौहित्रश्चाष्टमः स्मृतः। विशेष गरी 8 प्रकारका वस्तुहरूलाई कुतप भनेर व्याख्या गरिएको छ मत्स्य पुराणमा। दिनको मध्याह्नको समय पितृहरूका लागि दिनको मध्याह्नको समय अत्यन्तै पवित्र मानिन्छ। किनभने हामीले सुरुको दिन पनि यहाँहरूसँग चर्चा गरेका थियौँ, जब सूर्यका किरणहरूसँगै अर्यमा पृथ्वीमा आउने र त्यो सूर्यका किरणहरूसँगै यहाँका कुराहरू पितृलोकसम्म पनि पुग्ने भएको हुनाले मध्याह्नकालको समयलाई सूर्य राम्रोसँग उदाइसकेपछिको अथवा सूर्यले पृथ्वीमा राम्रोसँग विचरण गरिसकेपछिको समय जुन मध्याह्नकालको समय छ त्यसलाई अत्यन्तै पवित्र मानिएको छ। खड्गपात्र यसलाई पनि श्राद्धमा अत्यन्तै पवित्र मानिएको छ। र नेपाली कम्बल, नेपाली ऊनबाट बनेको नेपाली कम्बल पनि कुतपमा पर्दछ। भनाइको मतलब यसले श्राद्धमा पनि हामीले नेपाली वस्तुहरूको प्रयोग गर्नुपर्दछ भनेर मत्स्य पुराणमा नेपाल कम्बल भन्ने शब्द पाइन्छ। त्यस्तै गरी चाँदी पनि पितृहरूका लागि अत्यन्तै पवित्र मानिएको छ। अनि त्यस्तै गरी कुशलाई पनि पितृहरूका लागि अत्यन्तै पवित्र मानिएको छ। त्यस्तै गरी तिलद्वारा हामी पिण्डमा निर्माण गर्छौँ अथवा तिललाई पिण्डमा समाहित गर्छौँ। अन्य कर्ममा पनि पितृकर्ममा विशेष गरी हामीले तिलको प्रयोग गर्छौँ। पितृहरूका लागि पनि तिल अत्यन्तै पवित्र मानिएको छ। गाई त हामीले सर्वत्र धर्ममा नै हाम्रो गाईको छुट्टै पूजन हुन्छ, गाई गौमाताको छुट्टै स्थान छ र श्राद्धमा पनि गाईको महत्त्व उत्तिकै छ। र छोरीपट्टिको जुन नाति छ यिनलाई 8 प्रकारका जति पनि 8वटा वस्तुहरू छन् यिनीहरूलाई कुतप भनिन्छ। अब यो कुतप किन भनियो त भन्ने विषयमा पापं कुत्सितमित्याहुस् तस्य सन्तापकारिणः अष्टावेते यतस्तस्मात् कुतपा इति विश्रुताः। पापको दोस्रो नाम भनेको कुत्सित हो।
कुत्सित भनेको पनि पाप हो। र यी माथि जति पनि हामीले कुरा गऱ्यौँ 8 प्रकारका वस्तुहरू, यी सबै 8 प्रकारका कुराहरूले पापलाई पनि सन्तप्त पारिदिन्छन्, पापलाई पनि हटाइदिन्छन्, त्यसैले यिनीहरूलाई कुतप भनियो। अर्थात् श्राद्धमा यी 8 प्रकारका वस्तुहरू कुतपकालको जुन प्रसङ्ग आयो हामी त्यहाँबाट यता लाग्यौँ र कुतप जुन वस्तुहरू छन् यिनीहरूले के गर्छन्, पापलाई पनि सन्तप्त तुल्याउने भएको हुनाले यी वस्तुहरू विशेष गरी पितृका लागि र पितृपक्षमा अझ विशेष प्रयोगका लागि उचित मानिएको छ। त्यस्तै गरी पयोदधिघृतं चैव गवां श्राद्धेषु पावनं महिषीणां घृत प्राहु श्रेष्ठं न तु पय क्वचित्। गाईको दुध, गाईको घिउ र गाईको दहीलाई श्राद्धमा अत्यन्तै पवित्र मानिएको छ। र हामीले यदि गाईको घिउ प्राप्त गर्न सक्दैनौँ भने घिउ त हामी भैँसीको सम्म पनि प्रयोग गर्न सक्छौँ र भैँसीको दुध भने श्राद्धमा वर्जित गरिएको छ। कृष्णमासास्तिलाश्चैव श्रेष्ठाः स्युर्यबलाशयः महायवा बृहीयवास तथैव च मधुलिकाः। कालो मासलाई पनि श्राद्धमा हामी प्रसाद बनाउने क्रममा अथवा भोजन गराउने क्रममा मासको प्रयोग गर्छौँ। मासलाई पनि पवित्र मानिएको छ, तिललाई पवित्र मानिएको छ, जौलाई पवित्र मानिएको छ। त्यस्तै गरी चामल अब पवित्र हुने नै भयो, चामल त हामी प्रयोग गरिहाल्छौँ। त्यस्तै गरी बाँसको बिउ र सेतो गहुँ र त्यस्तै गरी शाली धान्य, यी वस्तुहरूलाई पनि श्राद्धमा विशेष गरी अत्यन्तै पवित्र मानिएको छ। यी कुराहरू श्राद्धमा अर्पण गर्नु अत्यन्तै उपयुक्त छ। तिलको महत्त्वलाई र श्राद्धमा तिल अत्यन्तै प्रयोग गर्नुपर्छ भन्ने विषयमा महाभारतमा पनि चर्चा पाइन्छ। वर्धमान तिलं श्राद्धम अक्षय्यं मुनिरब्रवीत् सर्वकामै सयजते यस्तिलैर्यजते पितृन्। जुन श्राद्धमा अधिक मात्रामा तिलको प्रयोग गरिन्छ त्यो तिलको प्रयोग गर्नाले र तिलको प्रयोग जति हुँदै जान्छ त्यसलाई अक्षय पुण्य फलदायक मानिएको छ। र हामीले जति तिल राम्रोसँग प्रयोग गर्दै जान्छौँ त्यति नै पितृहरूका समस्त पितृहरू खुसी भएर हाम्रा समस्त कामनाहरूलाई पितृहरूले पूर्ण गरिदिनुहुन्छ भन्ने कुरा तिलको महत्त्वका विषयमा, श्राद्धमा तिल किन महत्त्वपूर्ण छ भन्ने विषयमा महाभारतमा यो प्रसङ्ग हामीले प्राप्त गर्न सक्दछौँ। ब्रह्मपुराणमा उल्लेख गरिएको छ, यवै ब्रीहि तिलैर्मासैर् गोधूमैश्चणकैस्तथा सन्तर्पयेत् पितृन् मुद्गै श्यामाकै सर्षपद्रवैः। जौको प्रयोग, तिलको प्रयोग, चामलको प्रयोग, त्यस्तै गरी गहुँको प्रयोग पनि श्राद्धमा अत्यन्तै पवित्र मानिएको छ। मासको प्रयोग, मासको दालको प्रयोगको पनि विशेष महत्त्व पाइन्छ। त्यस्तै गरी चना, मुगी दाल, सामा धान र सर्स्यौँको तेललाई पनि श्राद्धमा पवित्र मानिन्छ भनेर ब्रह्मपुराणमा उल्लेख गरिएको छ। निवारैर हरिश्यामाकै प्रियङ्गोभिरथार चैत। वनधान जुन कालो अगहनी धान हुन्छ, वनधान्य, त्यसलाई पनि निकै पवित्र मानिएको छ र कागुनो पनि पितृहरूका लागि अर्पण गर्नुहुन्छ भन्ने कुरा उल्लेख गरिएको छ। यदिष्टं जीवतश्चासीद् तद्दद्यात् तस्य यत्नतः सतृप्तो दुस्तरं मार्गं ततो याति न संशयः। जुन पितृले जीवित हुँदा, जुन आफ्ना अग्रजहरूले, आफ्ना पूर्वजहरूले जीवित हुँदा जुन वस्तु उनीहरूले बढी रुचाउँथे त्यो वस्तु नै श्राद्धमा अर्पण गरियो भने त्यसले उनीहरूको रोकिएको बाटो खुलेर उनीहरू वैकुण्ठ लोक अथवा त्यो जहाँ रोकिएका छन् त्यहाँबाट अगाडि बढ्न सक्छन् भन्ने कुरा पनि उल्लेख गरिएको छ। यसर्थ पितृहरूका लागि पवित्र मानिएको वस्तु जो जीवित छँदा अथवा जो जीवित रहेको समयमा जसले जुन कुरालाई बढी प्रेम गर्ने अथवा जुन कुरा बढी रुचाउने गर्नुहुन्थ्यो त्यो कुरालाई पनि श्राद्धमा अर्पण गर्नु भन्ने पाइन्छ। र फेरि श्राद्धमा यदि खराब कुराहरू रुचाइन्थ्यो भने त्यो खराब कुराहरू अर्पण गर्ने त्यो अधिकार छैन, किनभने खराब कुराहरू कहीँ पनि अर्पण हुन सक्दैन। यदि कुनै सात्विक वस्तु पितृले जीवित छँदा अथवा भनौँ आफ्ना पूर्वजहरू जीवित छँदा जुन वस्तुको सात्विक वस्तुलाई रुचाउँदथे त्यही वस्तुलाई हामीले श्राद्धमा अर्पण गर्नु पनि अत्यन्तै पवित्र मानिएको छ। गोधूमै ऋक्षुभिर्मुद्गै सतिनैश्चणकैरपि श्राद्धेषु दत्तै प्रियन्ते मासमेकं पितामह। गहुँबाट बनेको पदार्थ, त्यस्तै गरी उखु, मुगीको दाल, केराउ, चना आदि जस्ता वस्तुहरू टक्राउँदा पनि पितृहरूलाई एक महिनासम्म प्रसन्नताको प्राप्ति हुन्छ भन्ने कुराको उल्लेख गरिएको छ। श्राद्धको विषयमा मत्स्य पुराणमा कुन वस्तुहरू उपयुक्त हुन्छन् भन्ने विषयमा भगवानले बताउनु भएको छ। अन्नं तु सदधि क्षीरं गोघृतं शर्करान्वितं मासं प्रणन्ति सर्वान् वै पितृनित्याह केशवः। दुध र दहीमा मुछिएको अन्न पितृहरूका लागि अत्यन्तै पवित्र हुन्छ भन्ने उल्लेख गरिएको छ मत्स्य पुराणमा। त्यस्तै गरी चिनी मिसिएको गाईको घिउ पनि श्राद्धमा अत्यन्तै पवित्र हुन्छ र यस्तो प्रकारको वस्तु अर्पण गर्दा पितृहरू एक महिनासम्म प्रसन्न रहने र एक महिनासम्म नै तृप्तताको प्राप्ति गर्ने भन्ने कुरा मत्स्य पुराणमा उल्लेख गरिएको छ। त्यस्तै गरी महको विषयमा ब्रह्मपुराणमा उल्लेख गरियो, यच्छ्राद्धं मधुनाहीनं तद्रसै सकलैरपि मिष्ठान्नैरपि संयुक्तं पितॄणां नैव तृप्तै। जुन श्राद्धमा मह बिनाको श्राद्ध उपयुक्त छैन भनेर ब्रह्मपुराणमा उल्लेख गरिएको छ। भनेको महको महत्त्वलाई ब्रह्मपुराणमा बताइयो, जुन श्राद्धमा महको प्रयोग गरिएको छैन, मधुको प्रयोग गरिएको छैन, त्यो श्राद्धमा अनेक प्रकारका मिष्ठान्न वस्तुहरू भए तापनि त्यो अरू सबै वस्तुहरूको कुनै अर्थ छैन भन्ने कुराको व्याख्या गरिएको छ। अर्थात् मह अत्यन्तै आवश्यक छ। श्राद्धमा हामीले महको अर्पण गर्नु पनि पितृहरूका लागि अत्यन्तै पवित्र मानिएको छ। यदि मह छैन भने के गर्ने भन्ने विषयमा अणुमात्रम् अपि श्राद्धे यदि न स्याच्च माक्षिकं नामापि कीर्तनीयं स्यात् पितॄणां प्रियते ततः। यदि मह छैन भने के गर्ने भन्दा अणुमात्रम् अपि श्राद्धे यदि न स्याच्च माक्षिकं नामापि कीर्तनीयं स्यात् पितॄणां प्रियते ततः। जब मह नै छैन, अणुसम्म भनेको थोरै महसम्म पनि छैन भने, अणुमात्रसम्मको मह पनि छैन भने के गर्ने भने पितृहरूका तृप्तिका लागि 3 पटकसम्म मधु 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 शब्दको उच्चारण गर्नु पितृहरू तृप्त हुन्छन् भन्ने उल्लेख गरिएको छ। यसर्थ महको नाम मात्रै लिए त पितृहरू तृप्त हुन्छन् भने मह नै अर्पण गर्दा कति प्रकारले खुसी हुनुहुन्छ भन्ने कुरा हामी सजिलै अनुमान लगाउन सक्छौँ। त्यसैले श्राद्धमा महको पनि अत्यन्तै ठुलो महत्त्व रहेको छ। आजको भिडियो सामग्रीमा हामीले यहाँहरूलाई श्राद्धमा उपयुक्त हुने र श्राद्धमा पितृहरूका लागि प्रिय मानिने केही वस्तुहरूका विषयमा चर्चा गऱ्यौँ र यिनै सामग्रीहरूका साथ आज हामी बिदा माग्छौँ र भोलि पनि यस्तै सामग्रीका साथ हामीहरू पुनः उपस्थित हुनेछौँ। हरि ओम।